नमस्ते, गुड मर्निङ सबैलाई। आज हामी कुरा गरौँ म्याङलुङ तेह्रथुमको र हामी यहाँनिर विभिन्न ठाउँबाट घुम्न आउने पर्यटक क्षेत्रहरूलाई हामी के भन्न चाहौँ भने आउनु होला, इन्जोय लिनु होला। र हामी चाहिँ विभिन्न यहाँनिर पहाडी भेगमा रहेको यो म्याङलुङको गढीको जङ्गलको यो पिकनिक खाने ठाउँमा तपाईँहरू पनि आउनु होला र के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। र हामी चाहिँ अहिले यहाँनिर देख्न सक्नुहुन्छ पुरा जङ्गल छ, यहाँबाट भ्यूहरू राम्रो हेर्न सक्नुहुन्छ तपाईँहरूले। भ्यूको कुरा गर्नुहुन्छ भने पारी वारी सबै देखिनेछ। र हाम्रो म्याङलुङ बजार चाहिँ अलिकति छेलिएको अवस्था रहेछ यहाँबाट। र हामी केही परतिर गयौँ भने हामीले म्याङलुङ बजार पनि देख्नेछौँ त्यहाँ परतिर जङ्गलबाट। र हाम्रो मन्दिर उता छ भने हामी चाहिँ यहाँनिर अहिले पिकनिक खाने ठाउँतिर छौँ। र हामी चाहिँ अहिले कुरा गर्दैछौँ म्याङलुङको पिकनिक खाने ठाउँ र बस्ने ठाउँहरू पनि एकदम राम्रो छ, आएर बस्नु होला, सरसफाइ राख्नु होला। मेन कुरो भनेको तपाईँहरूले यहाँनिर आएर जति सरसफाइ राख्नुभयो त्यो आफ्नै लागि हो। र तपाईँहरू कतै टाढोबाट आउनुहुन्छ फोहोर नगरिदिनु होला। यहाँनिर चाहिँ हाम्रै म्याङलुङ नगरपालिकाले गरेको होला सायद यो, त्यो पनि मलाई कुरा थाहा छैन। र हामी यहाँ जङ्गलहरू सबै हेर्दाखेरि ठिकठाकै देखिन्छ, सबै राम्रै छ यतिको। र आज हामी अब यहाँ घुमेर हामी चाहिँ अब घर जान्छौँ होला, घर भन्दा पनि हामी फर्किन लागेको छौँ। र अहिले चाहिँ हामी यही तेह्रथुममा विभिन्न ठाउँमा हामी अब नयाँ नयाँ भिडियो ल्याउनेछौँ। तपाईँहरूले पनि साथ सपोर्ट दिँदै गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला तपाईँहरू नयाँ हुनुहुन्छ भने। र हामी अब यस्तै नयाँ नयाँ भिडियोहरू नयाँ नयाँ ठाउँमा गएर तपाईँहरूलाई हाम्रो ब्लगहरू हाम्रो विभिन्न कुराहरू तपाईँहरूमा राख्ने नै छौँ। हामी जनतादेखि लिएर हामी मन्त्रीसम्मको कुराहरू पनि लिनेछौँ र हामी राख्नेछौँ। र त्यसै भन्दै हामी अहिले यहाँबाट बिदाई हुन्छौँ। हस्, नमस्ते।